यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र आज 114औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आजको निबन्धको शीर्षक रहेको छ पापको मूल स्रोत लोभ। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र 18 पर्वहरू मध्येमा यो 12औं पर्वबाट 114औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। वास्तविक रूपमा हामीले पाप गर्छौँ। पाप गर्नुको मूल जरो अर्थात् स्रोत भनेकै लोभ हो। हामीमा जति लोभीपना आउँदै जान्छ त्यति हामी पापको भागी हुँदै जान्छौँ भन्ने यो महाभारतको शान्ति पर्वको दृष्टान्त हाम्रो जीवनको लागि, हाम्रा लोभहरू न्यूनीकरणको लागि यसले केही न केही मार्गनिर्देशन गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। नारदजीले सिमलको वृक्षसँग प्रशंसापूर्वक प्रश्न सोध्छन्, तर वायुभन्दा बलवान हो भन्ने सिमलको अहङ्कार देखेर उसलाई नहि वायुर्बलम नास्ति भूतम तुल्यबलम क्वचित, अर्थात् वायुको बल समान कुनै पनि प्राणीको बल छैन भनी फड्कार्छन्। नारदजीको कुरा सुनेर वायुले सिमललाई धम्काउँछ भने वायुलाई तिरस्कृत गरेर सिमल विचारमग्न हुन्छ। उसले विचार गर्ने क्रममा आफू वायुभन्दा निर्बल नै भए पनि बुद्धिको आश्रय लिएर वायुको भयद्वारा आफूले छुटकारा पाउने निश्चय गर्छ। उसका दृष्टिमा बुद्धिका बलवान व्यक्ति नै वास्तविक बलवान हुन्छ। जसमा केवल शारीरिक बल हुन्छ ती वास्तवमा बलवान ठानिँदैनन्। यतो बुद्ध्या हि बलिनः ते भवन्ति बलीयसः प्राणमात्र बला एवै नैव ते बलिनो मता। जसमा बुद्धि छ, बुद्धिर्यस्य बलम तस्य, जसको बुद्धि छ बल त्यसकै हुन्छ र शारीरिक बल हुँदैमा मान्छे बलवान ठहरिँदैन। सिमलले आफ्ना हाँगा पात र फुलहरूलाई त्यागेर बिहान वायु आउने प्रतीक्षा गर्न थाल्यो। सबै वृक्षलाई धराशायी बनाउँदै वायु सिमल भएका ठाउँमा आयो। सिमलले त्यो हालत देखेर वायु अत्यन्त प्रसन्न भए। उनले सिमलसँग मैले तिमीलाई यस्तै बनाइदिन चाहन्थेँ, तर स्वयंले यस्तो कष्ट स्वीकार गर्यौ। तिमीले आफ्नै कुमतिका प्रभावले यस्तो विपत्ति भोग्नु पर्यो। वायुको कुरा सुनेर सिमल अत्यन्त लज्जित भयो र नारदजीले भनेको कुरा सम्झेर पछुताउन पनि थाल्यो। जसले आफू दुर्बल भएर पनि बलवानका साथ वैरभाव राख्छ त्यसले सिमलको रुख जस्तै दुःख भोग्नुपर्छ। तस्मात् वैरम न कुर्वीत दुर्बलो बलवत्तरै, अर्थात् त्यसैले दुर्बल व्यक्तिले बलवान व्यक्तिका साथमा वैरभाव वा द्वेष शत्रुता गर्नु हुँदैन। त्यसमा पनि खोटी बुद्धि भएका व्यक्तिले त बुद्धिमान व्यक्तिका साथ वैरभाव गर्नै हुँदैन, किनभने परालमा फैलिने आगो जस्तै बुद्धिमान व्यक्तिको बुद्धि सर्वत्र फैलिन्छ। वैरम न कुर्वीत नरो दुर्बुद्धि बुद्धिजीविना बुद्धिरी बुद्धिमतो याति तृष्णेष्विव हुताशन। यसपछि युधिष्ठिरले पापको मूल स्रोत के हो र कसबाट यसको प्रवृत्ति हुन्छ भन्ने जिज्ञासा भीष्म समक्ष राख्छन्। उनको जिज्ञासा शान्त गर्ने क्रममा भीष्मले लोभ नै पापको मूल स्रोत हो र लोभद्वारा नै पापको प्रवृत्ति हुन्छ भन्ने कुराको विस्तारपूर्वक वर्णन गर्छ। लोभद्वारा नै पाप, अधर्म र महान दुःखको उत्पत्ति हुन्छ। छलकपटको मूल कारण पनि लोभ हो। लोभकै आधारमा क्रोध, काम, माया, मोह, अभिमान, उद्दण्डता, पराधीनता आदि दोषहरू प्रकट हुँदै जान्छन्। असहनशीलता, निर्लज्जता, सम्पत्ति नाश, धर्मको क्षय, चिन्ता, अपयश पनि लोभद्वारा नै उत्पन्न हुँदै जान्छ। लोभले गर्दा नै कृपणता भनेको कन्जुस्याई, तृष्णा, शास्त्र विरुद्धका कर्ममा प्रवृत्ति, शास्त्रलाई मिचेर कर्म गर्ने प्रवृत्ति पनि लोभले नै ल्याउँछ। र कुल र विद्या विषयक अभिमान, म यस्तो श्रेष्ठ कुलको चाहिँ हुँ भन्ने अभिमान पनि लोभले नै गराउँछ। विद्या विषयक अभिमान पनि लोभले नै गर्दा ल्याउँछ।
रूप र ऐश्वर्यको घमण्ड पनि लोभले नै ल्याउँछ। सम्पूर्ण प्राणीहरूप्रति द्रोह गर्ने, सबैको तिरस्कार गर्ने, सबैप्रति अविश्वास र कुटिलतापूर्ण व्यवहार पनि लोभले गर्दा नै हुने हो। अर्काका धनको अपहरण गर्ने, अर्काकी स्त्रीको बलात्कार गर्ने, निन्दा गर्ने दुष्प्रवृत्ति, आत्महत्या गर्ने, घृणा गर्ने, आत्मप्रशंसा गर्ने र नगर्नुपर्ने काममा प्रवृत्ति पनि लोभकै कारणले हुने गर्दछ। बाल्यकालदेखि मृत्युपर्यन्त आफ्ना दुष्कर्महरूलाई छोड्न नसक्ने प्रवृत्ति पनि लोभले गर्दा नै भएको हो। जसरी जतिसुकै गहिरा नदीहरू मिले पनि समुद्र भरिँदैन, त्यसरी नै सबै प्रकारका पदार्थहरूको, सांसारिक सम्पूर्ण पदार्थहरूको मान्छेलाई प्राप्ति भए तापनि लोभको पेट कहिल्यै पनि भरिँदैन। सर्वस्व पाएर पनि लोभी मान्छे सन्तुष्ट हुँदैन र भोगद्वारा ऊ कहिल्यै तृप्त हुँदैन। जसले मन र इन्द्रियहरूलाई नियन्त्रणमा राखेको छ त्यसले मोहसहित लोभलाई जित्नुपर्छ। लोभमा डुब्ने व्यक्ति नै अशिष्ट हुन् र शिष्ट व्यक्तिसँग नै आफ्नो शङ्का सोध्नुपर्छ भनेर भीष्मले युधिष्ठिरलाई शिष्ट व्यक्तिको स्वरूप बताउँछन्। जसलाई पुनः संसारमा जन्म लिने भय छैन, परलोकदेखि पनि भय छैन, जसको भोगमा आसक्ति छैन र प्रिय एवं अप्रिय वस्तुमा पनि जसको राग द्वेष छैन, जसलाई शिष्टाचार प्रिय छ, जसमा इन्द्रिय संयम प्रतिष्ठित छ, जसका लागि सुख र दुःख समान छ, सत्य नै जसको परम आश्रय छ, जो दिन्छन् तर लिन केही लिँदैनन् र जसको स्वभावमा दया भरिएको छ, जो देवता, पितृ र अतिथिहरूको सेवक हुन चाहन्छन् अनि सत्कर्म गर्नका लागि सदैव उद्यत भइरहन्छन्, त्यस्ता व्यक्ति नै वास्तविक रूपमा शिष्ट व्यक्ति हुन्। जसले सबैको उपकार गर्छन्, जो सत्कर्मद्वारा विचलित हुँदैनन्, जसले पूर्वजका श्रेष्ठ आचरणको अनुसरण गर्छन्, जसले कसैलाई पनि भय देखाउँदैनन्, जो सन्मार्गमा रहिरहन्छन्, जसमा सदैव अहिंसा प्रतिष्ठित हुन्छ, त्यस्ता काम र क्रोधले रहित, ममता र अहङ्कारले शून्य, उत्तम व्रतको पालन गर्ने तथा धर्मको मर्यादालाई स्थिर राख्ने महापुरुषहरूको सङ्गत गर्नुपर्छ र उनीहरूसँगै आफ्ना शङ्काहरू पनि सोध्नुपर्छ। त्यस्ता महापुरुषहरूको धर्मपालन धन बटुल्न र यश कमाउनका लागि हुँदैन। उनीहरू धर्म र शारीरिक क्रियाहरूलाई अवश्य कर्तव्य सम्झेर नै गर्ने गर्दछन्। न धनार्थम यशोर्थम वा धर्मस्तेषां युधिष्ठिर अवश्यम कार्य इत्येव शरीरस्य क्रियास्तथा। सत्पुरुषहरूमा भय, क्रोध, चञ्चलता र शोक हुँदैन। उनीहरू धर्मध्वजी वा पाखण्डी हुँदैन। सत्पुरुषहरू उनीहरूले कुनै गोप्य पाखण्डपूर्ण धर्मको आश्रय लिँदै लिँदैनन्। जसमा लोभ र मोहको अभाव छ, जो सत्य र सरलतामा रहन्छन् अनि कहिल्यै सदाचारबाट भ्रष्ट हुँदैनन्, यस्ता व्यक्तिहरूमा प्रेम राख्नुपर्छ। जो कुनै वस्तु लाभ हुँदा हर्षले फुल्दैनन् र हानि हुँदा पनि दुखी हुँदैनन्, ममता र अहङ्कारले शून्य छन्, जो सधैँ सत्वगुणमा हुन्छन्, रहन्छन् र समदर्शी हुन्छन्, जसका दृष्टिमा लाभ हानि, सुख दुःख, प्रिय अप्रिय तथा जीवन मरण समान छन्, जो सुदृढ पराक्रमी, आध्यात्मिक उन्नतिमा इच्छुक र सत्व मार्गमा रहेका छन्, त्यस्ता धर्मप्रेमी महानुभावहरूको सावधान र जितेन्द्रिय भएर सेवा सत्कार गर्नुपर्छ। यस्ता सबै महापुरुष स्वभावले नै ठुला गुणवान हुन्छन्। शुभ र अशुभका विषयमा उनीहरूको वचन यथार्थ साबित हुन्छ। अन्य व्यक्तिहरू त केवल कुरा बनाउने मात्र हुन्। लोभको वर्णन सुनिसकेपछि युधिष्ठिरले अज्ञानको यथार्थ स्वरूपका बारेमा जिज्ञासा राखे। त्यसलाई समाधान गर्ने क्रममा भीष्मले अज्ञान र लोभ दुवै एउटै हुन् भन्दै यिनलाई नै समस्त दोषहरूको कारण सिद्ध गरेका छन्। सर्वदोषास तथा लोभाद तस्मात् लोभम विवर्जयेत्, अर्थात् लोभद्वारा सम्पूर्ण दोषहरू उत्पन्न हुने भएकाले लोभलाई त्याग गर्नु आवश्यक छ। मूर्ख मान्छेलाई अज्ञानबाट लोभ र लोभबाट अज्ञान उत्पन्न हुन्छ। त्यसैले अज्ञान र लोभ दुवै त्याज्य मानिएका छन्। जनक आदि राजाहरू लोभलाई त्यागेर नै दिव्यलोकमा पुगेका हुन्।
त्यक्त्वा लाभम सुखम लोके प्रेत्य चानु चरिष्यसि, अर्थात् तिमीले पनि लोभको परित्याग गरेर यस लोकमा सुख र लोभको परित्याग गरेर यस लोकमा र परलोक दुवैमा आनन्द प्राप्त गरी सुखपूर्वक विचरण गर्नेछौ भन्ने उपदेश भीष्मले युधिष्ठिरलाई दिएका हुन्। लोभको अन्त नगर्ने हो भने लोभले क्रोध उत्पन्न हुन्छ। अर्काको दोष देख्नाले क्रोध बढ्छ, क्षमा गर्नाले क्रोध रोकिन्छ र क्षमाद्वारा नै क्रोधको निवृत्ति पनि हुन्छ। क्रोध र लोभद्वारा हिंसात्मक प्रवृत्तिको उदय हुन्छ भने सम्पूर्ण प्राणीहरूप्रति दया र वैराग्य उत्पन्न हुँदा हिंसात्मक प्रवृत्तिको अन्त्य हुन्छ। तसर्थ सबै पापहरूको मूल स्रोत नै लोभ हो भन्ने कुरालाई विशेष ध्यान दिएर हामीमा विद्यमान लोभी प्रवृत्तिलाई हामीले जति छिटो अन्त्य गर्न सक्छौँ, हामीहरू त्यति नै छिटो धर्मात्मी र मोक्ष मार्गका अनुयायी पनि हुन सक्नेछौँ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध 114औँ निबन्धको विषयवस्तु यति नै हो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, जे जस्ता छन् प्रतिक्रियाहरू, तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।